डल्ले खोर्सानी।
Cheers.
Cheers. तपाईँहरूलाई नि लिनुहोस्। हेलो गाइज, नमस्ते, welcome back to my channel. आजको यो भिडियो चाहिँ हामी दुईजना मिलेर मुकबाङ ल्याएको छौँ अनि मसँग हुनुहुन्छ मेरो दिदी।
हेलो, नमस्ते।
अनि हामीसँग चाहिँ यहाँ पोर्क बेली छ, साग छ, अनि के छ भनिदिनु दिदी?
राजमा पनि छ, स्पेसल डल्ले खुर्सानी छ, अनि लेमन छ, अनि अलिअलि हल्का
स्यालेडहरू छ, अनि त्यसपछि यहाँ चाहिँ दही पनि छ, पछि पिरो भयो भने चाहिँ। म चाहिँ डल्ले खुर्सानी त्यस्तो धेरै खान सक्दिनँ, त्यही पनि होइन खान्छु अलिअलि चाहिँ, ट्राई गर्छु। अनि त्यही नै हो, अब स्टार्ट गरौँ है त।
ल, पानीबाट स्टार्ट गरिदिउँ न त, पानी हालिदिउँ।
अब त्यहाँ पानी हाल। पानी चाहिँ एकछिनको लागि राखिरहेको हामीले होइन, जस्ट इन केस।
ल।
ल है त गाइस, सुरु गरौँ है त।
खाउँ है।
एकदमै भोक लागिसक्यो। आज चाहिँ सब दिदीले बनाउनु भएको है।
ल खाएँ है। फर्स्ट बाइट भन्नुपर्छ। First bite.
ल गाइस, तपाईँहरूलाई फर्स्ट बाइट लिनुहोस्।
First bite.
कस्तो मिठो भएछ।
साग हालेको नि त हामीले।
गाइज, यो चाहिँ छुट्टै पोर्कसँग बनाएको साग। सुरु भइसक्यो।
मेरो चाहिँ डल्ले खुर्सानी फेभरेट हो।
मलाई चाहिँ डर लाग्यो गाइज। So good है।
साग मैले घिउमा भुटेको।
हो?
खाऊ त।
दामी भयो। हामी चाहिँ पहिल्यैदेखि मुकबाङ गर्ने गर्ने भनेर बसेको, बल्ल जुरे है। पुग्दैन कि क्या हो?
पिरो।
गाइज, यता वरिपरि अलिअलि हल्ला भइरहेको हुन्छ, तर त्यसलाई इग्नोर गर्नु होला है त।
अब हामी मात्रै छैन, बाहिर फेरि कन्स्ट्रक्सनको काम भइरहेको छ कि।
हजुर।
टोक्यो?
अँ, अगाडिको झन्डै। ए।
स्वाद लिएर खाँदा खाँदै।
के भने? कस्तो मिठो भएको यो साग।
है?
खाने।
घिउमा लसुन झानेको।
गाइज, अब चाहिँ पोर्क बेली खाने।
चेयर्स गरौँ न, चेयर्स।
चेयर्स। तपाईँहरूलाई नि लिनुहोस्।
अझ लेमन, लेमन हालेर अनि
मुखमै कस्तो मेल्ट भयो गाइज, दामी।
छाला नटोक।
कस्तो दामी भएको।
छाला तिमीले खान सक्दैन। छाला।
खाइछ, खाइछ। खाइछ, खाइछ।
ए, साह्रो साह्रो रहेछ कि अलिअलि छाला चाहिँ। मलाई फेरि डिप फ्राई गरेर बनाएको मनपर्छ क्या।
सबैको आफ्नै तरिका हुन्छ गाइजहरू। उस बनाउन चाहिँ तपाईँहरूको चाहिँ कस्तो कस्तो तरिका हुन्छ भन्ने त। दिदीले चाहिँ फ्राई गरेर बनाउनुहुन्छ, मैले चाहिँ उस गरेर बनाउँछु।
ट्राई नगरिकन।
एउटा डल्ले सक्यो।
मलाई त डर लाग्यो गाइस खान।
अब अर्को डल्ले खुर्सानी खाने।
कस्तो दामी भएछ।
मिठो लाग्यो?
म चाहिँ राजमासँग मिठो हुँदैन भनिरहेको थिएँ क्या, दिदीले चाहिँ मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो, साँच्चै मिठो भएछ।
पोर्कमा फेरि अलिकति अझ लेमन हालेर खानुपर्छ। बेस्ट।
Best combo.
है? नुनै नलागे नि मिठो हुन्छ है फेरि।
त्यही।
लेमन हालेर खायो खानामा। हाम्रो फर्स्ट मुकबाङ है सँगै।
अँ, फर्स्ट एभर। दिदीले जहिले मुकबाङ गर मुकबाङ गर भन्नुहुन्छ, मलाई नि कस्तो गर्नु मन लाग्यो भन्थ्यो, दुइटा सँगै भयो अब।
आखिरमा सँगै मुकबाङ गर्न ल्याएर रहेछ है।
त्यही भएर, त्यही भएर। अब गाइस, यहाँ आएर मेरो फर्स्ट पोर्क खाएको हो कि क्या? ए होइन होइन, उता नै खाएँ नि है।
त्यतिखेर चाहिँ मुकबाङ गर्न पाएन।
अँ, तर त्यतिखेर पोर्क बेली थिएन नि त है। हड्डीहरू के अरे?
हड्डी र मासु थियो धेरै।
अँ।
म त फेरि खाइसकेको र खाइरहने बानी छ।
मस्त पिलिँदै। कस्तो दामी भएको है। गाइज, अब यो मुकबाङ भएपछि अरू पनि मुकबाङहरू आउँछ, के कस्तो मुकबाङहरू लिएर पनि तपाईँहरू कमेन्टमा भनिदिनु होला है त।
अब हामी चाहिँ मुकबाङ गर्दै खाएको खाइ गर्छौँ है।
अब नेपाल आएपछि खानै पऱ्यो नि होइन गाइज? नेपाल आएर नि नखाएर मोटाएर नगइकन त फेरि नेपाल आएको त के अरे उसै भएन नि।
बिरयानी खान बाँकी छ अझै।
अँ, बिरयानी गाइस यस्तो मिठो बनाउनुहुन्छ दिदीले, यस्तो मिठो बनाउनुहुन्छ। मलाई पहिला बिरयानी त्यस्तो मन पर्दैन थियो क्या, अब त्यस्तो वाउ एकदम मेरो फेभरेट भन्ने कुरा होइन क्या बिरयानी पहिला चाहिँ। तर दिदीले एकचोटि बनाएर खुवाउनु भएको थियो, त्यो पनि बट्टाइको। मैले फर्स्ट बिरयानी दिदीको हातबाट खाएको भनेको बट्टाइको हो क्या। त्यो खाइसकेपछि म फ्यान भएको, फ्यान।
बट्टाइको मासु बनाएँ मैले त्यतिखेर।
लास्ट टाइम पनि आउने बेला बनाउनु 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 भयो, नखाइकन जानु पऱ्यो। यसपालि चाहिँ खानै पर्छ गाइस, त्यसको नि मुकबाङ आउँछ है त। यहीँ क्यामेरामै भने दिदीले यसपालि नै बनाएन भने गाइस कमेन्टमा कराइदिनु दिदीलाई।
बनाउँछु बनाउँछु, योपालि त बनाउँछु म। चिकन लेग पिस हालेर बनाउने हो है।
म रायता बनाउँछु।
तर मलाई बिरयानी क्या रायतासँग मन पर्दैन फेरि।
मलाई चाहिँ फेरि मनपर्छ।
हो?
रायता त म यत्तिकै नर्मल पनि खाइदिन्छु। अँ, नर्मल अरू भातसँग।
म त अहँ।
त्यो त कस्तो भात पचाउँछ भने त्यसले त मलाई त।
रायता खाएपछि? यो चाहिँ अब
कस्तो दामी भयो।
यस्तो गर्ने।
यहाँ यस्तो गर्ने, यस्तो गर्ने।
मिठो हुने है।
खतरा।
बुवाले फेरि के के मसला हालिदिनुहुन्छ क्या यो स्यालेडमा, ब्ल्याक पेपर के के हालेर बनाउनु।
डल्ले गाइस, मैले चाहिँ डल्ले यति मात्रै खान्छ, योभन्दा बढेन। आमा, ओठो पोलो।
पिरो रहेछ। मेरो दुइटै आज पिरै परेन भने के भयो होला? हो कि एकछिन पिरो भएर पिरो आफै गायब भयो होला है मलाई चाहिँ।
मेरो चाहिँ पहिला गाइसहरू, पहिला मैले पिरो खान सक्थेँ क्या। पहिला त एक टाइम चाहिँ मलाई डल्ले खोर्सानी चाहिन्थ्यो चाहिन्थ्यो त्यस्तो हुन्थ्यो क्या। अहिले त सक्दिनँ।
अनि गाडेकोवाला कस्तो खान्थ्यो त्यो है?
एउटा सिटिङमा दुइटा त खाएकै हुन्थ्यो क्या खाना एकचोटि खाने बेला।
त्यस्तो खान्छ।
अहिले त सक्दिनँ।
अहिले अलिक कम भयो खाना।
अस्ति पनि आलु निम्की खान गएको है गाइस, तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, कति अगाडिको छ। नक्कीपोटको आलु निम्की खान गएको, त्यहाँदेखि डल्ले खोर्सानी हालेको हुँदो रहेछ, झन्डै मरेमा पिरो भएर। तर जति पिरो भए पनि
मिठो है,
वर्थ it त्यहाँको त।
तर पिरो नै एकदमै पिरो खायो त्यो दिनमा त। अलि आलु भुजिया भन्ने चाहिँ, भुजिया आलु भन्ने चाहिँ अलि पिरो बनाइदिनु है। त्यो पो भनेको आलु निम्किन पनि पिरो, सबै पिरो बनाइदिएर।
फेरि गाइस आलु निम्की मात्रै एकदम फेमस भएको छ नि त, जहाँ पनि आलु निम्की आलु निम्की मात्रै भनेको हुन्छ नि त। तर आलु भुजिया त्यहाँको झन् त्योभन्दा पनि मिठो हुन्छ क्या। हामी त फर्स्ट बार खाने बित्तिकै दुईजना रोक्नै नसकेका क्या एकअर्कालाई, त्यो हुन्छ नि खान, यस्तो दाम भएको छ।
ओहो अमिलोले त
पचायो मस्त।
सेटअप गर्दा गर्दा चाहिँ अलिक चिसो भयो क्या है, नत्र ठिकै हो। अलिक चिसो भयो, त्यति चिसो त होइन, मन तातो भएछ।
त्यति चिसो मन तातो भएछ। अब मुखबाङ गर्ने बेला यस्तो। अब हाम्रो खाना सक्यो, अब स्यालेडहरू खाने हो। मेरो चाहिँ ओठ लास्टै पोल्यो, यता र यताबाट चपाएको, यता चपाएर पर्र गरेर लिप लम्पर ला। यतापट्टि मात्रै ओठ सुन्निन, यतापट्टि चाहिँ नहोला जस्तो।
फुल्लेर अहिले फेरि यस्तो फर्किन्छ।
मेरो मुखबाङ चाहिँ जहिले पनि म खाना सकाउनै सक्दिनँ, एकचोटि मात्रै होला मैले खाना सकाएको भनेर, आज पनि सकाएँ है गाइस। लास्ट
अब त हामी तिम्रो च्यानलमा अब ब्याक टु ब्याक मुकबाङ गरौँ, किनभने अब ऊ नि छुट्टीमा नेपाल आएछ, अनि हामी नि ढेँडो खान बाँकी छ,
मम्मीसँग अझ बाँकी छ, बुवा परिवार सबै बाँकी छ,
मोमो खान बाँकी छ। अब
गाइस हाम्रो अब ब्याक टु ब्याक आउँछ मुकबाङ, मुकबाङ बाहिर मुकबाङ बाहिर आउँछ है गाइसहरू हाम्रो। अनि म नेपाल भन्जेल चाहिँ मेरो डेली भ्लगै गर्छु भनेर बसिरहेको छु, तर गाह्रो हुँदो रहेछ गाइस। राति 12 बजीसम्म कस्तो एडिट गर्दै बसिरहेको हुन्छु, कहिले कहिले थम्बनेलहरू बनाउन पनि भ्याउँदैन, अलिकति गाह्रो हुँदो रहेछ। अनि जसले नै डेली भ्लग गरेर हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ मानेकै हो मैले। मैले त अहिले सुरु गरेको एक दुई दिनमै चेतिसकेँ।
एडिट गर्न टाइम लाग्छ कि है?
अँ, एडिट गर्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, सबै गरेर चाहिँ गाह्रो हुँदो रहेछ।
फेरि यस्तो के कन्टेन्ट के गर्ने त भन्ने नै हुन्छ रहेछ।
सबै सोच्नुपर्ने कि अगाडिबाट यो यो गर्छु है भनेर माइन्ड मेकअप गर्नुपर्ने रहेछ।
मलाई आनन्द छ, त्यही भएर मलाई त सोच्नु पर्दैन।
तर गाइस दिदीले पनि कति अहिले भन्नु मात्रै हुन्छ, दिदीलाई एकदमै रहर लागिरहेछ, तपाईँहरू भन्दै थियो दिदीले सुरु गर्न पर्छ है भनेर।
सक्दिनँ म त, त्यस्तै लाग्छ मलाई।
सक्छ।
कुकिङको सक्छु अनि यसरी खान सक्छु। बाहिर कहीँ जाँदैन अनि के बनाउने ल? फेरि कन्टेन्ट हुँदैन क्या मसँग।
डेली हाल्नै पर्दैन नि, एक हप्तामा दुईवटा त्यसरी हाल्ने। ल गाइस, हाम्रो चाहिँ खाना सक्छ चिलिक्कै त्यत्रो छ, यस्तो दाम भयो। अब हाम्रो दही मात्रै बाँकी छ। ए, राजमा पनि।
मेरो पनि सक्यो।
मलाई राजमा त्यस्तो धेरै मन पर्दैन। तर आज लास्टै दिदीले लास्टै मिठो बनाउनु भएको।
आज खायौ तिमीले?
फेरि यो नर्मल राजमा जस्तो रहेनछ कि, त्यो रातो होइन रहेछ, यो अर्कै रहेछ।
गाउँको।
गाउँको।
हाम्रो गाउँको मनाङको हो यो चाहिँ।
लोकल। मनाङको राजमा नि खाइयो गाइस।
साह्रै मिठो हुन्छ क्या यो मनाङको चाहिँ। अब यहाँको भए चाहिँ अलि अर्कै बनाउनु पर्छ। ठिक छ? आज मिठो लाग्यो सबै?
ल।
अब यति हो।
ल गाइज, यति नै हो आजको भिडियो चाहिँ। अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि के भन्नुहुन्छ?
अब अरू अरू भिडियो नि हामी ल्याउँछु यस्तै, होइन? म आउँछु, म सधैँ हुन्छु, होइन?
यस्तै ल्याउँछु। दिदी त अब सधैँ नै हुन्छ। अनि त्यसपछि अनि do not forget to, अनि के भन्छ?
Like, comment and subscribe to her channel.
comment, Thank you. Bye bye.